दर्शकवृन्द, प्रदेश तथा प्रतिनिधि सभाको मनोनयनको लागि सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा हर्क साङ्पाङ समूहको भनेर स्वतन्त्र उम्मेद्वारहरूको पनि अब समूह समूह भइरहेको छ। यहाँनिर मनोनयनका लागि अगाडि बढिरहेको छ र अहिले भर्खरै मात्र बाघी उम्मेद्वार स्वतन्त्र उम्मेद्वार मनोज म्याङ्बो दर्ता गरेर बाहिरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उनले अहिलेसम्म पार्टीमा खटिएको जुन छ त्यो चाहिँ सबै सकिएको भन्ने कुरा आएको छ। अब यहाँ स्वतन्त्र कुन हो भन्ने कुरा नै चिन्न गाह्रो छ। स्वतन्त्रै स्वतन्त्र छ, एउटा स्वतन्त्र पार्टी दर्ता भइसकेको छ। यहाँ स्वतन्त्र समूह भनेर यो हर्क साङ्पाङ समूहको भन्ने कुरा आएको छ। स्वतन्त्रहरू को कहाँको स्वतन्त्र हो भन्ने कुरा गाह्रो छ, चिन्न गाह्रो छ। अब स्वतन्त्र पनि कसरी छुट्याउनु भन्ने कुरा चाहिँ ओरिजिनल स्वतन्त्र अनि पार्टी स्वतन्त्र, राजनीतिक दल पनि स्वतन्त्र दर्ता भइसकेपछि अब जनता त्यस्तै खालको सर्वसाधारण जनताहरू चाहिँ झुक्किने सम्भावना प्रबल छ। र हर्क साङ्पाङ समूहबाट प्रतिनिधि सभामा तर्कबहादुर मगर अनि सुनसरी क्षेत्र नम्बर 1 प्रदेश सभा कबाट समीर तामाङ, त्यसै गरी सुनसरी क्षेत्र नम्बर 1 खबाट हेमचन्द्र राईको उम्मेदवारी दर्ता भएर बाहिरी सकेको छ, बाहिरिँदैछ। यो मैले जानकारी गराएँ। तथापि उहाँहरूको नाराले पनि ओरिजिनल स्वतन्त्र भनेर जानकारी दिइसक्दाखेरि पक्कै पनि सर्वसाधारण जनताहरू चाहिँ कुन खालको स्वतन्त्र हो, कुन समूहको स्वतन्त्र हो भन्ने यो ट्याग लागिसकेको फेरि पनि जानकारी गराउन चाहन्छु। जसले गर्दाखेरि चाहिँ आफ्नो उम्मेदवार को भनेर चिन्न सजिलो होस् भन्ने कुराहरू चाहिँ सहज हुने छ भन्ने पनि हो। र स्वतन्त्रले पछिल्लो समयमा धरानमा धरान उपमहानगरपालिकाको मेयर हर्क साङ्पाङले जितिसकेको छ। त्यसै गरी काठमाडौँमा पनि स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले जितिसकेको छ स्थानीय चुनावको परिणामअनुसार। त्यहीबाट हौसिएर अहिले सम्पूर्ण व्यक्तिहरू स्वतन्त्र उम्मेदवारीमा तम्सिएको छ। यो प्रदेश अनि प्रतिनिधि सभाको चुनावको मनोनयन आज देशभरमा दर्ता भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसपछि उम्मेदवार 3 जना जान्छ, त्यसपछि बाँकी अन्य समर्थकहरू जाने।
राजनीतिक दलहरूको मनोनयन दर्ताको लागि आउने क्रम जारी छ, केही छिनमा आइपुग्नेछ। यो अहिले स्वतन्त्र उम्मेद्वारहरूको मनोनयन दर्ता भएर बाहिरिसकेको छ। तीनजनाले प्रदेश 1 क ख अनि प्रतिनिधि सभाको लागि स्वतन्त्र उम्मेद्वार भनेर दर्ता गरेर गइसक्नु भएको छ। उहाँहरू मेयर हर्क साङ्पाङको समूहबाट उम्मेदवारी दिएर उहाँहरू बाहिरिँदै हुनुहुन्छ। उहाँहरू बाहिरिसक्नु भएको छ।
नमस्कार, मेरो नाम समीर तामाङ, सुनसरी क्षेत्र नम्बर 1 को प्रदेशतर्फ कबाट मेरो उम्मेदवार। र आज मैले चाहिँ विशेष गरेर हाम्रो हर्क साङ्पाङ समूहबाट चाहिँ उम्मेदवार दर्ता गरेर आइसकेका छौँ र हजुरहरूले देखि पनि हाल्नुभयो। अब तल निर्वाचन आयोगमा मेयर साहब पनि आउनुभएको थियो, उहाँले दायाँ बायाँ राखेर हामीलाई भन्नुभयो। उहाँहरू एउटा हामीलाई साँच्चै नै सहयोग गर्ने, मेरो काममा हर कुरामा सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँले जिताउँदाखेरि उहाँहरूलाई धरानीहरूले मैलुमी गर्दाखेरि नराम्रो चाहिँ नि हुँदैन, उहाँहरूलाई राम्रै हुन्छ, धरानीहरूलाई राम्रै हुन्छ भन्नुभयो। डाइरेक्ट भोट माग्नु मात्रै मैले मिल्दैन भन्नुभयो होइन। हो, उहाँ एउटा सर्वोच्च के हो त भन्दाखेरि एउटा स्थानीय तहको प्रमुख उहाँ रहिरहँदाखेरि उहाँले त्यसरी डाइरेक्ट नमिले नि उहाँले सबै कुराहरू बताइदिइहाल्नु भएको छ।
आज उम्मेदवार मनोनयन चाहिँ कस्तो भयो?
र विशेष गरेर मनोनयन दर्ता गर्ने क्रममा चाहिँ के भयो भन्दा हामीले दर्ता गऱ्यौँ, यहाँबाट गयौँ हामीले होइन, अब 40-50 जना भनौँ न त्यति लिएर हामी साधारण तरिकाले गयौँ, नर्मल तरिकाले गएर हामीले दर्ता गरेर आयौँ। र अब दर्ता गरिसके पश्चात चाहिँ विशेष गरेर अब धरानी सम्पूर्ण धरानका हाम्रो नागरिकले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँ देखिएका माहौलबाट मैले के एउटा स्पष्टीकरण तपाईँहरूलाई दिन चाहेँ भने विभिन्न पार्टीहरू छन्, ती पार्टीहरूभित्रमा एउटा कुरो के देखिएन भन्दाखेरि पार्टीहरू चाहिँ सिद्धान्त, नीति, नियम कुनै पनि बेगारको पार्टीहरू रहेछ भन्ने कुरा चाहिँ राष्ट्रको लागि चाहिँ उनीहरूको पार्टीको लागि होला तर राष्ट्रको लागि चाहिँ छैन रहेछन्। यिनीहरूको एनी how उनीहरू त्यो सत्ताको के अरे तपाईँको चाहिँ नि बागडोर सम्हाल्ने र सत्तामा रहेर दोहन गर्ने काम मात्रै रहेछ भन्ने कुरो चाहिँ त्यहाँ कुनै पनि पार्टी प्रतिपक्ष छैन, कुनै पनि पार्टी चाहिँ तपाईँको पक्ष छैन, प्रतिपक्ष पक्ष छैन, सबैजना के हो त भन्दा मिलेर कसरी हुन्छ खाने मात्रै रहेछ भन्ने कुरा थाहा पाइयो। ती असन्तुष्टिका तपाईँको पराकाष्ठहरू त्यहाँ धेरै देखिए अनि बाघी उम्मेदवारहरू आइरहेका छन् अनि तपाईँको स्वतन्त्र भनिरहेका छन्, तीबाट चाहिँ होसियारी हुनु पर्यो। किनभने ओरिजिनल स्वतन्त्र हामी छौँ। हामीले तलबाट पनि विभिन्न मिडियामा भनिरहेका छौँ, यदि हामी यो तिनजना उम्मेदवार समीर तामाङ, हेमचन्द्र राई, तर्कबहादुर मगर यदि कुनै पार्टीबाट परिचालित हिजो कुनै पार्टीबाट तपाईँको चाहिँ छ भने चाहिँ ती व्यक्तिहरू पार्टीमा आबद्ध थिए भनेर तपाईँले यदि प्रमाणित गर्नुहुन्छ भने हामी उम्मेदवार फिर्ता गर्छौँ। असली स्वतन्त्र असली बाजेको पेडा भने जस्तो चाहिँ हामी नै रहेछौँ क्या। त्यस कारणले गर्दा के हो त भन्दाखेरि तपाईँहरूले बुझिदिनु पर्यो क्या यसरी कि अब तपाईँले दिनुभएको स्वतन्त्रको मत स्वतन्त्रलाई जिताउनुपर्छ भनेर जुन तपाईँहरू चाहिँ कन्फ्युजन हुन सक्नुहुन्छ, त्यसको लागि चाहिँ म सम्पूर्ण मिडियाहरूबाट के तपाईँलाई सूचित गराएँ भने अब तपाईँहरू निर्धक्क साथ मङ्सिर 26 गते हाम्रो भोटको चुनाव चिन्ह आउँछ, त्यतिखेर तपाईँहरूले चाहिँ नि हाम्रो चुनाव चिन्हलाई हेरेर तपाईँहरूले स्वतन्त्रलाई चिन्नुहोस् भन्दै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
मेरो नाम तर्कबहादुर मगर, धरान 16बाट र सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यको लागि आज हामीहरू चाहिँ हाम्रो उम्मेदवार मनोनयन गर्ने दिन थियो र हिजो अस्ति नै हामीलाई चाहिँ त्यहाँ भनौँ न निर्वाचन आयोगमा कन्ट्याक्ट भएकोले गर्दाखेरि उहाँहरूले हामीलाई बोलाउनु भएको थियो र आज मनोनयन गर्नुको लागि हामी त्यहाँ गयौँ। र त्यहाँ जाँदाखेरि तपाईँको एकदमै राम्रो माहौलमा हामीले दर्ता पनि गऱ्यौँ र दर्ता गरेर पनि आयौँ र अरू साथीहरू पनि देख्यौँ हामीले त्यहाँ अरू स्वतन्त्र भनेर पनि त्यहाँ आइरहेको देख्यौँ। वास्तवमा स्वतन्त्र भन्नाले चाहिँ हामीलाई आज जनताले पनि प्रुफ पारिरहेको छ। हामीले भन्दा पनि जनताले पनि यो चाहिँ ओरिजिनल स्वतन्त्र, सक्कली स्वतन्त्र भनेर पनि भनिरहेको हामीले भेट्टायौँ, सुन्यौँ होइन। त्यो भएकोले गर्दाखेरि एउटा हो हुन त त्यो एकदमै त्यस्तो खालको एउटा माहौल अहिले भइरहेछ। किन धेरै स्वतन्त्र चाहिँ यसरी उम्मेदवार उठिरहेको छ भन्नाले चाहिँ कतिपय त अब पार्टीमा के अरे टिकट नपाएर त्यहाँ त अब पार्टीले त अब आफ्नो चिठी दिनु पर्यो, एउटा मनोनित गर्नु पर्यो पार्टीले त, त्यो नभएकोले गर्दाखेरि असन्तुष्ट भएर स्वतन्त्र भएर आएपछि त त्यताबाट पनि जित्ने भन्ने उहाँहरूको आकलन।
आजको प्रतिक्रिया चाहिँ कस्तो आयो? यो नाम प्रतिक्रिया कस्तो आयो नाम उम्मेदवार मनोनयनको तपाईँहरूलाई जनताबाट?
हजुर, प्रतिक्रिया त राम्रै छ, प्रतिक्रिया राम्रो छ। किनभने हाम्रो अब स्वतन्त्र भन्नाले त्यही त मैले अघि जुन कुरा मैले भन्न लागिरहेको थिएँ त्यो अब स्वतन्त्र भन्नाले अब अहिले स्वतन्त्रको माहौल छ। स्वतन्त्र भन्दा पनि अब ओरिजिनल स्वतन्त्रको चाहिँ माहौल हो क्या खासमा।
तपाईँ यहाँबाट सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँको मुद्दा 1 2 3 4 पोइन्टले भनिदिनुहोस् त, के को लागि तपाईँको उम्मेदवारी हो?
मेरो जुन यहाँ प्रतिनिधि सभा सदस्यको लागि मैले उम्मेदवारी दिँदै गर्दाखेरि हामीले जुन हाम्रो जनताको लागि जनताको बिचमा भएको समस्याहरूको होइन, त्यसको लागि चाहिँ हामीले जुन एजेन्डाहरू बनाउँदैछौँ, बनाइराखेका छौँ, त्यो चाहिँ अब जुन खानेपानी, सिँचाइको व्यवस्था, यो पनि एक नम्बरमा पर्छ। किनभने यो त आधारभूत आवश्यकको कुराहरू हो यो होइन। अर्को कुरा त स्वास्थ्य शिक्षा, यसमा पनि हामी व्यापक परिवर्तन गर्नेछौँ। र स्वास्थ्य शिक्षा भन्नाले स्वास्थ्यको बारेमा त यो बिपीलाई पनि मैले धेरै गम्भीर लिएको छु मैले।
र यसलाई पनि म सुधार गर्ने मेरो छ र हाम्रो टिमबाट नै यो सुधार गर्नेछौँ। अर्को कुरा, यहाँ जुनसुकै खेलहरू पनि धरानमा खेलिरहेको छ, आजसम्म कसैले पनि यसलाई चाहिँ राष्ट्रिय स्तरको बनाउन सकेको छैन, तर यसलाई म राष्ट्रिय स्तरको बनाउँछु। मेरो यो धेरै ठुलो सोखको कुरा पनि हो। यहाँ अरू पनि त्यस्ता खालको पर्यटन विकासको कुरामा पनि म राष्ट्रिय स्तरको बनाउने मेरो उयो छ। अरू यस्ता कुराहरू धेरै जोडिएको छ, धेरै छ मसँग कुराहरू, त्यो बिस्तारै म यहाँहरूलाई प्रश्न पार्दै जानेछु।
हस् त, धन्यवाद। ठिकै, 3 मिनट।
र म यसपालि मङ्सिर 4 गते हुन गइरहेको यो जुन प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा चाहिँ सुनसरी 1 को प्रदेश सभा ख साइडबाट चाहिँ म सांसद पदमा, प्रदेश सभा सदस्य पदमा चाहिँ उम्मेदवारी दिन गइरहेको छु। र आज हामी लगभग 11, 11:30 बजीतिर चाहिँ निर्वाचन कार्यालय जो सभागृह धरान 8 मा रहेको थियो त्यहाँ गएर हामीले चाहिँ यो आफ्नो उम्मेदवारी मनोनयन गरेर आएका छौँ। भोलि अब त्यो माथि छलफल भइसके पछाडि हामी 26 गते चाहिँ हाम्रो फाइनल निर्णय भएर हामीले सायद चुनाव चिन्हहरू पनि प्राप्त गर्छौँ। र अब यो पछाडि चाहिँ हामी एकछिन अहिले यहाँ छलफल गरिराखेका छौँ। खाजा खाइवरी आज हामी फेरि यो पकुवा खोलामा चाहिँ जुन हाम्रो साबुन फ्याक्ट्री बनाउने हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूको जुन अभियान छ त्यसको लागि हामी जानुको लागि चाहिँ अहिले हामी तयार भइराखेका छौँ। र हामीलाई चाहिँ अब यसपालि यो च्यानल हेरिरहनुभएका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने एकदमै स्वतन्त्र उम्मेदवारीको नाममा चाहिँ धेरै आइरहेका छन् पार्टीका बागी उम्मेदवारदेखि लिएर तपाईँको हामी पनि स्वतन्त्र भनेर होइन, 2 दिन श्रमदान गर्न आएर स्वतन्त्र भनेर जो उम्मेदवारी दिइराख्नु भएको छ उहाँहरू सबैलाई चिन्नुपर्छ। वास्तविक स्वतन्त्र को हो, उम्मेदवार को हो भन्ने पनि चिनेर मात्रै आफ्नो अमूल्य मतहरू हालिदिनु हुनको लागि सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। र वास्तवमा हामी स्वतन्त्र उम्मेदवार हो। हर्क साम्पाङ धरानको मेयरज्यूको हामी टिमको मान्छे हौँ। हामी रात दिन पकुवा, सर्कु, खर्कु, निशानेदेखि लिएर अब हामी शिवझट्टातिर हामी धरान 15 वासीलाई पानी खुवाउनको लागि जाँदैछौँ। हामी रात दिन खटिरहेछौँ। वास्तवमा अहिले यतिखेर धेरै घर दैलो गरिराख्नु भएको छ विभिन्न पार्टीका विभिन्न व्यक्तिहरूले। हामी कहीँ गएका छैनौँ अहिलेसम्म। हामी अहिलेसम्म भनेको तपाईँको त्यही हो, श्रमदानमा जाने, ती जनताहरू आउनुहुन्छ, आमा बुवा दाजुभाइ जनसमुदाय आउनुहुन्छ, उहाँहरूसँग हामी भोट माग्छौँ, कुराकानी गर्छौँ होइन। त्यसैले गर्दाखेरि हामी वास्तविक स्वतन्त्र हौँ। र अब हाम्रो एजेन्डाहरूको हिसाबले भन्नुपर्दाखेरि साथीहरूले भनिसक्नु भएको होला, एक दुईवटा एजेन्डा म भन्न चाहेँ। मेरो चाहिँ प्रदेश सभाको ख साइड भएको हुनाले एउटा यो चतराको नजिकै, चतरा बजारदेखि नजिकै रहेको हिन्दूपति राजाको जुन दरबार छ त्यो चाहिँ यो हाम्रो विजयपुरको समकालीन दरबार मानिन्छ। त्यो हिन्दूपति राजाको दरबारलाई पनि संरक्षण गर्ने मेरो एउटा एजेन्डा रहेको छ। र पर्यटकीय स्थलहरू विष्णुपादुका, बरा क्षेत्र, ती धार्मिक स्थलहरूलाई पनि अलिकति प्रमोट गरेर त्यहाँ चाहिँ पर्यटकीय क्षेत्र पर्यटन भित्राउनको लागि चाहिँ कार्यक्रमहरू ल्याउने, त्यहाँको पदमार्गहरू बनाउने पनि योजना रहेको छ। त्यस्तै गरी अरू चाहिँ के छ भने हाम्रो यो सुनसरी जिल्लाको सबै गाउँपालिकाहरू नगरपालिकाहरूलाई जोड्ने चाहिँ यो रिङ रोडको अवधारणा छ। त्यो रिङ रोडको विकास भइसकेको छ तर त्यसको स्तर उन्नति भएको छैन क्या। ठाउँ ठाउँमा चाहिँ तपाईँको खाल्डाखुल्टी यताउति बाटो राम्रो छैन होइन। त्यो स्तर उन्नति गर्ने पनि मेरो एउटा उद्देश्य रहेको छ। त्यस्तै गरी अर्को चाहिँ अब म चाहिँ योग आयुर्वेद क्षेत्रको मान्छे भएको हुनाले योग र आयुर्वेदलाई जोडेर यहाँको पाठ्यक्रमहरूमा चाहिँ तपाईँको लागू गरेर सबैलाई बिरामी हुन नदिने क्या। हामी अहिले बिपी हस्पिटलको कुरा गर्छौँ, हस्पिटल अरू यो नर्सिङ होमहरूको कुरा गर्छौँ, त्यो होइन कि हामीले चाहिँ पहिला मान्छेलाई चाहिँ नेचुरल हिसाबले, खानपिनको हिसाबले, जडीबुटीको हिसाबले चाहिँ रोगै लाग्न नदिने। अनि त्यस्तो हस्पिटलहरू नर्सिङ होमहरू भनेर चाहिँ तपाईँको अब के भन्दाखेरि इमर्जेन्सी केसहरू अब चिर्नै पर्यो, एक्सिडेन्ट भयो भने त त्यो चाहिन्छ। त्यसले गर्दाखेरि नेचुरोप्याथी, योग, आयुर्वेदलाई पनि मैले आफ्नो एजेन्डामा समावेश गर्ने प्रयत्न गरेको छु। त्यस्तै गरी अन्य अब धेरै छ। अनि अर्को योजना चाहिँ के भन्दाखेरि एउटा यो मैले छुटाउनै हुँदैन, हामी चाहिँ मेयर हर्क साम्पाङको टिमको भएको हुनाले उहाँले जति पनि राम्रो योजनाहरू खानेपानी लगायत कोशीबाट पानी जुन ल्याउँछु भन्नुभएको छ होइन, त्यसको लागि पनि हामी प्रदेश र केन्द्रबाट चाहिँ बजेट ल्याएर धरानवासीलाई पानी खुवाउने, त्यस्तै गरी चतरावासी यता रामधुनीवासीहरूलाई पनि सिँचाइको व्यवस्थाहरू गर्ने खालको हामीले कार्यक्रमहरू बनाउँदैछौँ। त्यस्तै गरी युवा स्वरोजगारीको कुराहरू, घरेलु उद्योगहरू, लघु उद्योगहरू होइन, त्यस्तै गरी अपाङ्ग महिला बालबालिकाहरूको लागि विशेष कार्यक्रमहरू पनि हामीले समेट्ने प्रयत्न गरिरहेका छौँ। हस्त, धन्यवाद।